हेर्नुहोस् है, अहिले 5:45 भइसकेको छ, पानी पर्दैछ। अघि अलिअलि कम्ती पर्दै थियो अनि ननिस्किएको अरे, अहिले झन् बेसी पर्यो। आजको मर्निङ वक चाहिँ छैन। निकै गजबले पो ओइरियो त पानी त। आज चाहिँ वकिङको कार्यक्रमलाई स्थगित गरियो है। हेर्नुहोस् है, स्विच पनि गरेर रहेछ त हौ, यहाँको बत्ती, यहाँको स्विच त अफ पनि नगरिराखेको रहेछ। ल, आजको कार्यक्रम चाहिँ सिधा सिधै यतैबाट सुरु गरिन्छ। बिहानखेर पानी पर्यो, अघि राति त परेको थिएन पानी। ठिकै छ, अब यो सिजन पनि पानीकै हो त। यसपालि जाउलो पुरा खाइने रहेछ हौ। ए हेर्नुहोस् है, अहिले बिहानको 6:45 भइरहेको छ। म चाहिँ प्राणायाम र मेडिटेसन दुईवटा सकेर एकछिन खुट्टा तन्काउनु बाहिर निक्लेको। पानी रहेको रहेछ त, अलिअलि त छिट्याउँदैछ, छिट्याउनु त, तर पनि यतिको चाहिँ रहेकै हो भन्नु पऱ्यो। उँधो सधैँ हेर्ने भ्यालीको हेर्नुहोस् त, तल टिस्टा खोलाहरू छ्यापचुप छोपेको छ। पारी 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 रिनोक, उता वेस्ट बेङ्गालहरू केही देखिँदैन, ड्यामडिम भइरहेको छ। अघि राति पानी परेन, त्यसले गर्दा होला कि त्यहाँ छाँगामा पनि केही देखिँदैन। गुड मर्निङ छ्याजालो खामरिमो सेवारो साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको राम्रोसँग दिन सुरु भयो होला। हाम्रो चाहिँ यस्तो प्रकारले सुरु भएको छ। हाम्रोभन्दा मेरो चाहिँ श्रीमतीको चाहिँ अस्ति तपाईँहरूलाई थाहा छ नि, आँगनमा लडेर चाहिँ घुँडा पिल्सिआइरहेको छ त, त्यसले गर्दा त्यति साह्रो हिँड्नु हुँदैन। र पनि हिजो इभिनिङ वक त निकै गरिन् उनले त्यो पल्लो घरको बुहारीसँग। म चाहिँ एकछिन मात्रै निक्लेँ, त्यहाँदेखि म चाहिँ भित्र पसी गएँ। पल्लो घरको बुहारीसँग निकै उतै निकै घुम पारी पारी पुगेर फर्केर आएको जस्तो लाग्यो। हुन्छ, अब ठोकिनु चाहिँ मजाले ठोकेको छ, छाला पत्रेको छ नि त, छाला उक्केको छ, घाइते भइरहेछ अहिले। अहिले भनौँ भने हाम्रो परिवारमा हामी यो घरमा चाहिँ नि लङ्गडेहरू मात्रै बसिरहेको छ अहिले। यो घरको परिवारमा चाहिँ लङ्गडे मात्रै छ, कसै दुइटैको घुँडा घाइते भएकोहरू क्या। अहिले मैले लेफ्ट खुट्टामा चाहिँ नि ऱ्याप अनि राइट खुट्टामा चाहिँ नि सपोर्ट लाएर हिँड्दै गरेको नि त। त्यो अस्ति किनेर ल्याएको चाहिँ अलिकति केही न केही चाहिँ त्यसले सेभ गर्दो रहेछ, त्यस्तो भइरहेछ। जेमा पनि आजको दिन तपाईँहरूको एकदम सुखमय बितोस्, आनन्दमय बितोस्, राम्रोसँग बितोस्। र कतिवटा ठाउँमा चाहिँ एकदम झरी राम्रो, एकदम अति झरी भइरहेको पनि देखिँदैछ कति फेसबुकको पोस्टमा, सायद बा यसै पालिको हो किन पोहोरतिरको लगाएको। केही गाडीहरू पनि भेलमा भलमा बगिरहेको, भलले थिचिरहेको देखिरहेको थिएँ। अलिक होसियार गर्नुहोला यदि यसपालिकै भिडियोहरू हुन् भने, नत्र भनेदेखि चाहिँ नत्र पनि तपाईँहरूले आफ्नो ख्याल चाहिँ सधैँ राख्नुपर्छ। तपाईँको म सधैँ भन्छु नि है, तपाईँको शरीरलाई बचाइराख्नुहोस्। शरीर इम्पोर्टेन्ट हो मर्त्यलोकको लागि चाहिँ। अब उता के हुन्छ हुन्छ थाहा छैन, तर यो संसारमा तपाईँ बस्दाखेरि चाहिँ शरीर भयङ्कर महत्त्वपूर्ण हुन्छ। यही शरीर छ र तपाईँको अस्तित्व छ भन्ने कुरा बुझ्नुहोस् र यसै कारणले गर्दा शरीरलाई सधैँ माया गर्नुहोस्। कतिजना हाम्रो भाइ बहिनीहरू के अलिकति फ्रस्ट्रेट भएर के के आफूलाई नराम्रो गर्ने, सुसाइड गर्नतिर लाग्छन् नि, नगर्नुहोस्। मान्छेहरूले लाख लाख खर्च गरेर चाहिँ यही शरीरलाई बचाउनको लागि कम्ती कहाँ कहाँ कुद्छन् है, हस्पिटलतिर देखाउनको लागि, जाँच गर्नको लागि। भनेदेखि तपाईँ कैयौँ हामीसँग यस्ता पनि मान्छेहरू हुनुहुन्छ, यही शरीरलाई चाहिँ के हो त्यसको महत्त्व नबुझेर यसलाई शेष गर्न आतुर भइरहेका हुन्छन्। यसबाट तपाईँहरूले सिक्नुपर्छ कि यो शरीर चाहिँ कति महत्त्वपूर्ण हो र यसको कतिको के उयो छ। तपाईँ मरेर गएर त कसैलाई केही फरक पर्दैन है त्यो चाहिँ। र यदि तपाईँ कालगतिले जानुभयो, बिमारले जानुभयो भनेदेखि फेरि तपाईँको केही न केही संसारमा भ्यालु रहन्छ, माया गर्छन् मान्छेहरूले। बिचरा उमेरमै गएछ भने जुन प्रकारले अहिले मलाई माया लाग्छ नि, हाम्रो टिचरहरू कतिजना मरिरहेको छ अहिले होइन, उहाँहरूको जुन प्रकारले स्वर्गवास भइरहेको छ, त्यो जुन प्रकारको माया हुन्छ नि त्यो माया हुँदैन नि त बदमास गरेर आफ्नो जीवनलाई शेष गर्नेको त। र त्यस्तो छ। ल अहिले हेर्नुहोस् है, अब 7:15 जस्तो भइसकेको छ, आधी घन्टा जस्तो म निस्केँ हिँडेँ, त्यसै गरेँ। लौ त अहिले चाहिँ लाई चाहिँ राखेँ त ल। एकपल्ट फेरि यो फ्युसिया देखाइदिन्छु तपाईँहरूलाई। फ्युसिया ऊ त रुखमा चिबे। हेर्नुहोस् है, अहिले बिहानको 9 बजिसकेको छ। दिनको अवस्था चाहिँ यस्तो छ क्या, यस्तो डामाडोल भइरहेछ, एक किसिमको धुम्म। यसपालि चाहिँ साँच्चै भनौँ भने खेत रोप्नेहरूलाई चाहिँ राम्रो हुन्छ कि जस्तो लागिरहेछ। आँगन हेर्नुहोस् न हरियो भएको हो, मान्छे कम्ती भएर चाहिँ यस्तो हुन्छ नि त। र श्रीमतीले हिजो चाहिँ ब्लिचिङ छर्किदिएको थियो, अलिकति हरियो अलिक कम्ती देख्दैछ हो। आजको दिनको गति चाहिँ यस्तो छ, अब तल र माथि गऱ्यो दिन बितायो हुन्छ है। मेरो त्यो एउटा कथा अर्को कथालाई ट्रान्सलेट गर्नु छ, त्यो पनि हो, अर्को पनि एउटा काम छ, म तपाईँहरूलाई देखाउँछु नि भरे। अब पानी पऱ्यो भने घरैभित्र गर्ने पर्ने काम हो नि त हो। चराहरू चाहिँ पुरा फ्रान्टिक छ, फ्रान्टिक। यहाँ हेर्नुहोस् है, यो लप्सीको बोटदेखि भित्रभित्र बादलहरू, एक प्रकारको एस्थेटिक है, सुन्दरता छ नि त त्यहाँनिर होइन। यो हेर्नुहोस् है, चिटिक्क बनाएँ, कस्तो देख्दैछ हो, यस्तो बनाएँ। झन्डै 2 घन्टा जस्तो लाग्यो। मेसिनमा हो भने आधी घन्टा सक्थ्यो होला, हातले गर्दा त झन्डै 2 घन्टा जस्तो लाग्यो। अब भनेदेखि चाहिँ त्यो नि ब्रेसेस लाउन यसरी सट्टै सजिलो हुन्छ, त्यो आइडिया हो नि यसको चाहिँ। अनि भित्र लगाएको यसले देख्दैन पनि ठुलो भएकोले गर्दा त्यस्तो छ। देख्नुभयो होला कला। पहिला चाहिँ कस्तो थियो भन्ने लागिरहेको होला है तपाईँहरूलाई। यहाँ हेर्नुहोस् त, कति लामो थियो नि हौ, झन्डै झन्डै 4.5 इन्च चाहिँ काट्नु पऱ्यो। र त्यसलाई काट्दाखेरि चाहिँ त्यो तलको जुन मोरीको फिता हुँदैन त्यो फिता चाहिँ त सानो हुँदो रहेछ, फेरि त्यसको बाउला पनि माथिबाटै घटाउँदै घटाउँदै लगेर तल मोरीको ठिक्क बनाएर त्यहाँदेखि जोडिदिएको। त्यस्तो गर्दाखेरि निकै समय लागेको कारण नै त्यही हो। आज चाहिँ यस्तो मौसम भएर दिन गयो है। अहिले 1 बज्न लागिरहेछ। दिनको गति चाहिँ यस्तो छ, माथि माथि बादलहरू हेर्नुहोस् त, त्यस्तो छ। ल है, 4 बजिसकेको छ अहिले। अहिले भनेदेखि चाहिँ अलिकति उग्रेको हो क्या हो, त्यस्तो भइरहेछ हो। आज चाहिँ हाम्रो पेटीमा पनि लुगा सुकाएको छैन है, लुगा सुकेर सकेको। अहिले चाहिँ यस्तो भइरहेछ। म चाहिँ यहाँनिर बसेर कम्प्युटरमा कथालाई ट्रान्सलेसन गर्ने काममा लागिरहेको छु। अहिले काम चलिरहेको छ भन्नु पऱ्यो। अब एकछिनमा उठ्छु म। अब के 4 त भइसकिहालेको छ। त्यस्तो छ, जाडो छ हौ आज पुरै, त्यस्तो भइरहेछ। हेर्नुहोस् त, ज्याकेट लाएर बसिरहेको छु त म त। अन्त जुन लाग्न आँटेको बेलामा होइन, नुहाएको थिएँ, नुहाएकोले गर्दा हो कि, तर नुहाउँदैमा त त्यस्तो नुहाउनु पर्ने होइन। अब हेर्नुहोस् न, जुन लाग्न आँटिसकेको छ। अब यस्तो यति बेला पनि यस्तो जाडो हुनु भने चाहिँ असम्भव होइन र। यो पक्का पनि क्लाइमेट चेन्जको असर जस्तो लागिरहेको छ मलाई चाहिँ। र तपाईँहरूले आज देखिहाल्नुभयो, आज म बारीतिर पनि गइनँ, कहीँ पनि गइनँ। आज दिउँसोभरि नै मौसम राम्रो थिएन, त्यसले गर्दाखेरि चाहिँ केही काम पनि गरिएन। अहिले भर्खर भर्खर 2:30-3 बजीतिर आएको म र आएर यहाँनिर यो कथालाई ट्रान्सलेसनमा अलिकति अस्ति पनि ट्रान्सलेसन गरिरहेको थियो, त्यसलाई अझै रिफाइन गर्ने कोसिस ट्राई गरिरहेको छु। र आज तपाईँहरूले देखिहाल्नुभयो, यो मेन काम भएको त त्यो पेन छोटाउनु मात्रै हो। र तपाईँ आफै छक्क पर्नु हुँदैछ र बजारमा लगेर छोट्याउनु लाउनु ती नामथाङहरू छोट्याइदिइहाल्छ भन्ने लागिरहेको होला। वास्तवमा मलाई निटिङ र सियोइङ चाहिँ मेरो हबी नै हो क्या। निटिङ मलाई मनपर्ने, मैले मेरै लागि स्वेटर बुनेको छु, छोरीलाई स्वेटर बुनिदिएको छु, नाता नातिनालाई स्वेटर बुनिदिएको छु। म पहिला पहिला म यङ हुँदाखेरि त मेरो छोराछोरी जम्मैलाई म आफैले स्वेटर बुनेर लगाइदिन्थेँ क्या, त्यसो गरिदिन्थेँ विन्टरको बेलामा। र मलाई मनपर्ने कुरा अहिले पनि मेरोमा के अरे 6-7 जोडी 8 जोडी त मेरोमा अहिले पनि त्यो के भन्छ काँटा हुन्छ नि, स्वेटर बुन्ने काँटाहरू छ। त्यति मात्रै नभए सियोइङ मेसिन पनि छ, तर सियोइङ मेसिन चाहिँ अहिले बिग्रिरहेकोले गर्दाखेरि चाहिँ अहिले चलाएको छुइनँ। र न त पाइजामाहरू के केहरू म आफै क्या ट्राई गरेर सिलाएर लाउँछु, त्यस्तो गर्छु। र मैले आज त्यो पनि गर्ने पनि त्यही मौसमले गर्दाखेरि अब अर्को काम पनि गर्न नपाइने अनि मौसम पनि त्यस्तो भयो। अर्को कुरा अब कति कहिले हुन्छ हुन्छ बजार जानुपर्ने। अन्त फेरि मिसेसले भन्यो अहिले त टेलरहरूले यो छोट्याउनु अथवा के गर्नुहरू त गरिदिँदैन है, बजारमा त मान्दैन भन्दै थियो। भनेपछि मलाई मौसम पनि लागेको थियो, मिसेसले पनि त्यसो भनेको, म आफै गर्छु भनेर चाहिँ हातले आज अब त्यो सियोइङ मेसिन नभएकोले गर्दाखेरि चाहिँ हातैले सिलाएँ त। र दामी भयो, सिलाएको मजाको भयो। सायदै मैले बजारमा लगेर टेलरकोमा गराएको भए त्यतिको सेटिस्फ्याक्ट्री हुँदैन थियो जस्तो लाग्यो क्या। त्यो आफै फुर्किएको नि अब। र जे होस् है, आजको भ्लगलाई यहीँ शेष गर्नुपर्छ होला। अब हेर्नुहोस् कति 4:30 हुन आँटिसकेको छ अहिले, 4:30 भन्दा 4:15 भइसकेको छ। र अब उता त्यही केही काम छैन, अब एकछिनमा जान्छु, जाडो निकै लाग्यो। माथि गएर पलङमा बसेर एउटा मलाई एआईद्वारा एउटा लर्निङ अन the हिल्सको एउटा डकुमेन्ट्री बनाउनु मन लागिरहेछ त, त्यसले गर्दा त्यो एआई खोज्दैछु। र प्राय प्राय एआईले चाहिँ त्यो ट्रायलको एकैपल्ट ट्रायल दिँदो रहेछ, त्यहाँदेखि पछाडि त पैसा तिर्नुपर्ने, डलर देखाइहाल्छ क्या, पेमेन्ट गर्नुपर्ने भन्नु पर्दो रहेछ, त्यस्तो गर्छ। र अझै पनि खोज्दैछु। र जे होस्, र अलिकति राम्रो खालको पाएँ भने पैसै तिरेर पनि म एउटा डकुमेन्ट्री बनाउनु मन लागिरहेको छ, त्यो छ काम। र अब उता त्यस्तो केही पनि हुँदैन, अब एकछिनमा खोले खाने हो 5 बजी, त्यहाँदेखि एकछिन वक जाने हो है, वकिङ गएपछि बेलुका त्यतिकै भइहाल्छ, त्यस्तो छ नि त। त्यसले गर्दाखेरि आजको भ्लगलाई यहीँ शेष गर्ने विचार गरेको छु। र तपाईँहरू सबैजनालाई सधैँ मैले भन्ने कुरा नै त्यही भन्न चाहन्छु, आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको सधैँ केयर गर्नुहोला होइन। अरू सबैलाई, सबै मान्छेको संसार विश्व चराचरको भलो होस् भनेर चिताउनु होला होइन, त्यही नै भन्न चाहन्छु। र तपाईँहरूको आजको रात राम्रो बितोस् होइन।
साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि सधैँ सधैँ भन्दा अब सधैँ त त्यस्तो हुँदैन, त्यही माथि बुढेसकाल हुँदै गएको मान्छेहरूको सधैँ शरीर ठिक हुन्छ भन्ने चाहिँ पटक्कै नहुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा भइरहेछ अहिले क्या। त्यस्तो हुँदो रहेछ, घरि के भइरहेको हुन्छ, घरि के भइरहेको हुन्छ, त्यस्तो भइरहेको हुन्छ र त्यो पनि हो। र त्यसले गर्दाखेरि तपाईँको जति सक्दो चाहिँ राम्रो होस् बिहान उठ्दाखेरि है, शरीर सतङ्गो होस्, चङ्गा होस् भन्ने मेरो एकदम ईश्वरसित प्रार्थना गर्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार।